दर्शकवृन्द नमस्कार। काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीको एउटै स्वर, चीन र अमेरिका दुवैको सैन्य रणनीतिमा नेपाल उभिँदैन। दर्शकवृन्द, बुधबार राति स्वदेश फर्किए प्रधानमन्त्री केपी शर्मा ओली। ओली फर्किएपछि सरकारले भन्यो, अब भारत भ्रमणको तयारी गर्छौँ, लिपुलेखको अडान राख्छौँ। विश्वासको मत विवाद, प्रधानमन्त्रीको प्रतिरक्षामा सांसद सचिवालय। दर्शकवृन्द, आज प्रतिनिधि सभाको बैठक बस्दै सांसदहरूका प्रश्नमा सम्बन्धित मन्त्रीले जवाब दिने। कोशी, बागमती र गण्डकीका पहाडी भेगमा भारी वर्षा हुने पूर्वानुमान। सर्वोच्च अदालतको परमादेश, सामाजिक सञ्जाल र टेलिभिजन प्रसारणमा नियमन गर्नु। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डको भनाई, वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न सक्दैन। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। सरकार र दुध सङ्घबीच सहमति, आन्दोलन स्थगित। दर्शकवृन्द, एमाले विधान महाधिवेशन सङ्गठित रूपमै लिखित फरक मत राख्दै असन्तुष्ट पक्ष। वीरगञ्ज हैजा सङ्कट, मन्त्रीले प्रश्न सोद्धा नागरिक किन पक्राउ, चौतर्फी विरोध। दर्शकवृन्द, प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक प्रणालीका लागि आन्दोलन गर्नुपर्ने समय आयो, पुष्पकमल दाहालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले दिए 2084को चेतावनी। आखिर किन दिए त यस्तो चेतावनी, आउनु यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्डको आरोप, अहिलेको सरकार बिचौलियाको दबावमा बनेको हो, मुलुकको हितमा छैन। दर्शकवृन्द, एमालेको दोस्रो विधान महाधिवेशन 20 भाद्रदेखि गोदावरीमा पार्टी सुदृढीकरण र भावी कार्यदिशा तयारी। प्रमुख राजमार्गको हरिबिजोग, दसैँ यात्रा कति सहज होला, आउनु यसमा पनि विशेष रिपोर्ट छ। नेपाल नागरिकता विधेयक अब आमाको पनि वंश कायम हुने। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयमा आइजिपी थापाको विदाई, बिहिबारदेखि खापुङले नेतृत्व सम्हाल्ने। दर्शकवृन्द, सङ्घीय लोकतान्त्रिक मोर्चाले वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान राजविराजबाट सुरु गरे। लिपुलेख मुनिका गाउँमा पीडा, न बाटो छन् न सञ्चार। दर्शकवृन्द, कञ्चनपुरका बाढी विस्थापित कोही घर फर्किए, कसैको विद्यालयमा बास। दर्शकवृन्द, यही र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। शुक्रबारदेखि सुरु हुने सत्तारूढ दल नेकपा एमाले दोस्रो विधान महाधिवेशन असन्तुष्ट पक्षले सङ्गठित रूपमै लिखित फरक मत पेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनीतिक प्रतिवेदन, अर्थमन्त्री समेत रहेका उपाध्यक्ष विष्णु पौडेलले पेश गर्ने विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले पेश गर्ने सङ्गठनात्मक प्रतिवेदन एकमुष्ट फरक मत लैजाने तयारी संस्थापन इतर पक्षले गरेको छ। अहिले पार्टी सचिवालय रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डे तथा स्थायी कमिटी सदस्य कर्ण थापाले खुलेर संस्थापनको विरोध गरिरहेका छन्। दर्शकवृन्द, विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटीको निर्णयको विरुद्धमा रहेका यी नेताहरूले सङ्गठित रूपमै फरक मत पेश गर्ने तयारी गरिरहेका छन्। सतहमा पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय मात्रै देखिए पनि पार्टीको काम कारबाही, सरकारको काम, अध्यक्ष ओलीको कार्यशैली लगायत विषयमा लिखित रूपमै फरक दस्तावेज प्रस्तुत गर्ने तयारी भएको असन्तुष्ट नेताहरूको भनाइरहेको छ। दर्शकवृन्द, लिखित फरक मत लगभग तयार भइसकेको छ। बिहिबार बस्ने भनिएको सचिवालय बैठकमा यसबारे छलफल गर्ने र अध्यक्ष ओलीको प्रतिक्रिया हेरेर त्यसलाई थप कडा वा नरम बनाउने तयारी संस्थापन इतर पक्षको रहेको छ। स्थायी कमिटी सदस्य कर्ण थापाले लिखित फरक मत लैजाने तयारी भएको पुष्टि गरेका छन्। दर्शकवृन्द, हामीले पछिल्लो समय पार्टीले गरेको कतिपय निर्णयमा फरक मत राखेको यहाँहरूलाई थाहा नै छ। विधान महाधिवेशन पनि फरक मत लैजाने हाम्रो तयारी छ, थापाले लोकान्तरसँग भने। थापाले जनताको बहुदलीय जनवाद जबज पनि यसै गरी स्थापित भएको तर्क गरेका छन्। जबजले पनि त यही तरिकाले विचारको रूप लिएको, आफ्नो मत छलफलका लागि जसले पनि लैजान पाउँछ। जहाँसम्म विधान महाधिवेशनको कुरा छ, नेतृत्वले गरेको मनोमानी विरुद्ध हामी सङ्गठित रूपमै फरक मत लैजान्छौँ। विधान महाधिवेशन तयारीको सन्दर्भमा बुधबार अपराह्न पार्टी केन्द्रीय कार्यालय च्यासलमा महासचिव शङ्कर पोखरेलले पत्रकार सम्मेलन गरेका थिए। सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव पोखरेलले पार्टी केन्द्रीय कमिटी बैठक उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज घिमिरेले राखेको फरक मत दस्तावेजमाथिको असहमति नभएको बताए। उहाँहरूले पूर्व राष्ट्रपतिको सदस्यबारे केन्द्रीय कमिटीको निर्णयमा असहमति जनाउनु भएको छ। महासचिव पोखरेलले भने उक्त असहमति दस्तावेजमाथिको असहमति होइन, बरु उहाँहरू केन्द्रीय कमिटिको निर्णयमाथि असहमति जनाउनु भएको हो। दस्तावेजमाथिको असहमति हो भनेर यसबारे भोलि बस्ने सचिवालय बैठकमा छलफल हुन्छ उनको भनाइरहेको छ। यस्तै महासचिव पोखरेलले पार्टीको विचारमा माथि कसैको असहमति नरहेको प्रश्न पारे निर्णयमाथि आएको असहमति हल गर्ने विधिहरू छन्, पार्टीले त्यही विधि अँगालेर असहमतिहरू हल गर्छ पोखरेलको भनाइरहेको छ। तर असन्तुष्ट पक्षले भने पूर्व राष्ट्रपति भण्डारी सहित नवीकरण सम्बन्धी केन्द्रीय कमिटिको निर्णय सामान्य भएकाले त्यही विषयमा मात्र केन्द्रीय भएर छलफल नहुने बताएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दावीबारे सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि बैठक सांसद बडुले GSI प्रस्ताव नेपाल सहमत भएको भन्ने विषय चीनको विगत उल्लेख भएको भन्दै यसबारे सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। GSI का सन्दर्भमा प्रधानमन्त्री सचिवालय परराष्ट्र मन्त्रालय समयमै स्पष्ट गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द उनले प्रधानमन्त्री चीन भ्रमण क्रममा लिपुलेख विषय उठाएर कूटनीतिक पहल गरे पनि चीनको विदेश मन्त्रालय प्रेस नोटमा कुनै उल्लेख नै नभएको जिकिर गरे। उनले दुवै छिमेकी मुलुकले नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै समयमा समाधान गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले चीनको विदेश मन्त्रालय जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको GSI मा नेपालले समर्थन जनाई दावी गरेको भन्दै यसबारे सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन नसक्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री ओलीले GSI को समर्थन गरेको भए नेपाल शक्ति राष्ट्रहरू सुरक्षा पासमा पर्ने खतरा हुने बताए। त्यस्तै माओवादी सांसद लेखनाथ दाहालले लिपुलेख व्यापारिक सम्बन्ध विस्तार गर्ने भारत चीन बीचको सहमति खेदजनक रहेको बताए। परराष्ट्र मामिलामा विषय सिङ्गो देश र सिङ्गो सांसद एक ठाउँमा उभिएर पर्याप्त बहस र छलफल गरी साझा धारणा बनाउन जरुरी रहेको उनको भनाइ छ। उनले मन्त्री परिषद र सांसदले एकजुट भएर सो सहमतिको विरुद्ध प्रतिवाद गर्नुपर्नेमा पनि जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद हरि ढकालले सरकारको शैलीका कारण लोकतन्त्र कमजोर बन्दै गएको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधिसभा बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफूहरू 95 दिनदेखि निरन्तर आन्दोलनरत रहे पनि सत्ता पक्षले सुन्न नचाहेको भन्दै आपत्ति जनाए। उनले पार्टीका नेताहरू डिफेक भोइस रेकर्डहरू प्रयोग गरेर चरित्र हत्या गर्न प्रवृत्ति बढेको प्रति पनि सांसद ध्यान आकर्षण गराएका छन्। उनले संवैधानिक आयोग दलगत प्रभावमा परेर निष्क्रिय पारेको आरोप पनि लगाएका छन्। उनले भने, हामी विगत 95 दिनदेखि आन्दोलनमा छौँ। हामी आन्दोलित हुँदै गर्दा सत्तापक्षले सुन्दैन। अझ सत्तापक्षका सांसदले हाम्रो प्रतिवाद गर्न घन्टौँ समय खेर फालिरहेका छन्। कर्कश, अराजक, असहिष्णु शैलीसँग हामीमाथि मिथ्या आरोपहरू लगाइरहनु भएको छ। यो सदनभित्र सिर्जनात्मक बहस गर्ने हामीहरूमाथि र हाम्रा बहसहरू सुन्न नसकेर डिफेक्ट भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैली र चरित्रको निन्दा गर्न चाहन्छु। यो शैलीको लोकतन्त्र बलियो बन्दैन। आज दलीयकरणका कारण लोकतन्त्रमाथि छाया परेको छ। त्यसकारण लोकतन्त्रमाथि उठ्न सकेको छैन। जनताले हिसाब राखेका छन्। 2084को लोकतन्त्र जुरुक्क उठ्नेछ। 2084 अख्तियार पनि जुरुक्क उठेर काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 2084 पछि उठेरै काम गर्न थाल्छन्। 2084मा जनताले लोकतन्त्र सक्रिय बनाउनको लागि आवश्यक निर्णय गर्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। केही समय अघिदेखि वीरगञ्जमा हैजा फैलियो। कलिया उपमहानगरपालिका 36 सिसुवा महेशपुरकी किरण शाहले हैजा नियन्त्रण गर्न नसकेको भन्दै स्थानीयदेखि केन्द्र सरकारमाथि प्रश्न उठाइन्। प्रश्न उठाएकी उनी किरणलाई पक्राउ गर्न सङ्घीय सरकार खानेपानी मन्त्री प्रदीप यादवले विद्युतीय अपराध सङ्घीय सांसदलाई धम्की दिने र झुट्टा समाचार अफवाह फैलाउनेसम्म कसुर उजुरी दिएर थुनामा पुर्याए। अन्ततः मन्त्रीले धम्की दिएको आरोपमा पर्सा प्रहरीले नियन्त्रणमा लिएर मुलुकी अपराध संहिताको 2074को दफा 58को 1 बमोजिम कसुर समेत अनुसन्धान गरिरहेको छ। किरण पक्राउ प्रकरण वीरगञ्ज महानगरपालिका नगर प्रमुख राजेश मान सिंहले किरणले अफवाह फैलाएको र मन्त्री यादव र आफूलाई गाली गरेको बताइरहेका छन्। दर्शकवृन्द, मेयर सिंहले किरणका परिवारको कुनै पनि सदस्य बिरामी भई अस्पताल भर्ना नभएको दावी गरे पनि त्यो सत्य नभएको स्थानीयले बताइरहेका छन्। मेयरले झुटो बोलेर वीरगञ्जवासीलाई झुक्काएको किरण परिवारको सदस्यले आरोप छ। किरण शाहका परिवार कोही पनि सदस्य अस्पताल भर्ना नरहेको नगर प्रमुखको भनाइबारे छानबिन गर्दा किरण शाहकी बहिनी सन्ध्या कुमारी शाहकी 2 वर्षीय छोरी कृतिका शाह र 3 वर्षीय छोरा आर्यन शाह वीरगञ्ज भेडिया स्थित नेसनल मेडिकल शिक्षण अस्पताल विगत एक सातादेखि भर्ना रहेको भेटिएको छ। आर्यन खुट्टाको शल्यक्रिया र झाडापखालाका कारण अस्पताल भर्ना भएको बताइएको छ। नगर प्रमुख सिंहले वीरगञ्जका सरकारदेखि निजी अस्पताल सबै झाडापखाला सम्बन्धी बिरामीको तथ्याङ्क महानगर दैनिक रूपमा अपडेट हुने गरेको र त्यसमा किरणका परिवारका कुनै सदस्य नरहेको असत्य जानकारी नागरिकलाई दिएको स्थानीय शिव शाहले बताएका छन्। सामाजिक सञ्जालमा सक्रिय किरणले पक्राउ पर्नु अघि सामाजिक सञ्जाल मार्फत हैजाको समस्या केन्द्रित रहेर अस्पतालबाट प्रश्न गर्दै आएकी थिइन्। पछिल्लो प्रकरण भने किरणले हैजाका कारण परिवार बिरामी परेपछि मन्त्रीलाई गुनासो पोखेको बताइरहँदा प्रहरी र मन्त्री पक्षले भने धम्की दिएको दावी गरिरहेकी छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचार, व्यथित र अराजकता नियन्त्रण गर्न असक्षम भएको बताएका छन्। बुधबार काठमाडौँ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सातौँ राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रचण्डले आरोप लगाए कि काङ्ग्रेस एमाले गठबन्धन दलाल र बिचौलियाको दबावमा बनेको हो। यो सरकार नेताहरूको इच्छा अनुसार होइन, दलाल र बिचौलियाको निर्देशनमा बनेको हो। त्यसैले मुलुकमा भ्रष्टाचार र व्यथिति नियन्त्रण गर्न सरकार असक्षम छ, उनको भनाइरहेको छ। प्रचण्डले उदाहरणसहित उल्लेख गरे कि सरकारले सुधारमुखी र सक्षम व्यक्तिहरूलाई पदबाट हटाउँदै आफ्नो फाइदाको लागि मनपर्ने व्यक्तिहरू नियुक्ति गर्दै आएको छ। राम्रो काम गर्न खोज्नेहरू हटाइन्छ। कुलमान कान्छा राम, इन्दिरा राणा जस्ता व्यक्तिहरूलाई हटाइयो, हटाउन खोजियो र कसैलाई हटाइयो, त्यसको सट्टा आफूलाई फाइदा हुने व्यक्तिहरूलाई पदमा ल्याइँदैछ, उनको भनाइरहेको छ। उनले आफूले नेतृत्व गरेको समय भ्रष्टाचार विरुद्ध अभियानका कारण सरकारबाट हट्नु परेको पनि स्मरण गराएका छन्। दर्शकवृन्द, प्रचण्ड मुलुकलाई सही मार्गमा अघि बढाउन प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक निर्वाचन प्रणाली आवश्यक भएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन 20 भाद्रदेखि ललितपुर गोदावरी स्थित सनराइज हलमा सुरु हुँदैछ। ऐतिहासिक रूपमा लिएको यो अधिवेशन पार्टीको साङ्गठनिक सुदृढीकरण र भावी कार्यदिशा निर्धारणमा केन्द्रित हुनेछ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशन समुद्घाटन 11 बजे विशेष समारोह बीच गर्ने कार्यक्रम रहेको केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अधिवेशन 2026 जना प्रतिनिधि र 315 जना आयोजक गरी कुल 2341 जना सहभागी हुनेछन्। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल, सुखी नेपाल हाम्रो राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ आयोजना हुने महाधिवेशनका लागि सबै तयारी पूरा भएको पार्टीले जानकारी दिएको छ। मञ्च सजावटदेखि स्वयंसेवक व्यवस्थापन, स्वास्थ्य सेवा, यातायात र झाँकी प्रदर्शनसम्मका व्यवस्थापन कार्य सम्पन्न भइसकेका छन्। दर्शकवृन्द, यता नेपालीको महान चाड बडा दशैं नजिकै गर्दा सर्वसाधारण उत्साहका साथै चिन्ता बढ्न थालेको छ। सडकको दुर्दशा कायम रहेकाले दशैंमा सहजै घर जान नपाइने हो कि भन्दै सर्वसाधारण चिन्ता बढ्न थालेको छ। दशैं तिहारको अवस्था काठमाडौँबाट लाखौँ मानिस बाहिरिने गर्छन्। यसले गर्दा राजमार्गमा व्यापक भिडभाड हुन्छ। यात्रु र सवारी साधन चाप बढ्दै जाँदा दुर्घटनाको जोखिम अझ बढ्ने गर्छ। नेपालमा हुने अधिकांश सडक दुर्घटना प्रमुख कारण चालक गल्ती मात्र होइन, सडकको दुर्दशा पनि एक हो। हरेक वर्ष दशैंमा यात्रु लामो र कष्टकर यात्रा झेल्नु परेको यथार्थ नयाँ होइन। यस वर्ष परिस्थिति झन् गम्भीर देखिन्छ। गत वर्षको अविरल वर्षा र बाढीले देशभरका धेरै सडकमा तहस नहस पारेको थियो। त्यसको असर अझै मेटिन नसकेको अवस्थामा यस वर्षको वर्षाले सडक संरचना झनै छेदविच्छेद बनाएको छ। त्यसैले विगतमा झैँ यस वर्ष दशैं तिहारमा घर फर्किनेका लाखौँ यात्रुहरू उमङ्गभन्दा बढी चिन्तामा रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक आमा पनि वंश हो भन्ने कुरा कायम हुने बताएका छन्। कानुन निर्माण चरण पार गर्दै बुधबार प्रतिनिधिसभा बैठकमा प्रस्तुत भएको नागरिकता विधेयकमा नागरिक विधेयकका सम्बन्धमा गृहमन्त्री लेखकले भने यो विधेयकको आमाको नामबाट नागरिकता पाउने स्थितिलाई सुनिश्चित गरेको अवस्था छ। हामीले यो यति प्रस्थान गरेका छौँ। आमा पनि वंश हो, आमाबाट पनि वंश कायम हुन्छ। आमाकै नागरिकता आधारमा सन्तानले नागरिकता गर्छ भन्ने कुरालाई सुनिश्चित गरिएको छ। बुबाको पहिचान नभएको अवस्थामा आमाकै नामबाट नागरिकता दिन सक्ने विषयले आधारभूत तत्त्व भएको पनि उनले बताएका छन्। दर्शकवृन्द, बुबा भएको आधार पुष्टि गर्न नसकेको पनि बाबुहरूको नाम, जन्मदर्ता, शैक्षिक योग्यता प्रमाणपत्र उल्लेख हुँदा ती नेपाली नागरिक आमाका सन्तानहरूका हकमा बाबुको पहिचान नभएको मानि नेपाली आमाको नागरिकताको आधारमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने गृहमन्त्री लेखकको भनाइरहेको छ। दर्शकवृन्द, 30 वर्ष सेवा अवधि पुरा गरी आजदेखि सेवानिवृत्त हुन लागेको प्रहरी महानिरीक्षक दीपक थापा तथा प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी र टेकबहादुर तामाङले बुधबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहबीच विदाई गरिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुले शुभकामनासहित उनीहरूको विदाई गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय लोकतान्त्रिक मोर्चाले वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान राजविराजमा सुरु गरेको छ। विभिन्न 7 पार्टी मिलेर बनेको सङ्घीय लोकतान्त्रिक मोर्चाले जनजागरण अभियान राजविराज स्थित जिल्ला समन्वय समिति र सप्तरीको सभा हलमा कार्यक्रम सुरु गरेको हो। कार्यक्रम मोर्चाका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। मोर्चामा जसपा नेपाल, लोसपा नेपाल, रामुपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति तमलोपा र जनता प्रगतिशील पार्टी सम्मिलित रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रका कारण सबैभन्दा चर्चित ठाउँ हो दार्चुलाको ब्यास गाउँपालिका। त्यहाँ गाउँपालिकाको वडा नम्बर 1 भित्रै पर्छ छाङ्रु र तिङकार गाउँ। तर त्यही नेपालको अधीनमा रहेको छाङ्रु र तिङकार पुग्न न पैदल बाटो छ न फोन गर्न सञ्चार सुविधा नै। अहिले पनि यहाँका दुई गाउँका नागरिक भारतीय सडक हुँदै गाउँ पुग्छन्। पैदल बाटो अवरोध भएको र सञ्चार सेवा नहुँदा यहाँको जनजीवन कष्टकर बनेको छ। छङ्गारूबाट तिङकारू गाउँ पुग्न 10 किलोमिटर दूरी छ। छङ्गारूबाट तिङकार गाउँ पुग्नै अहिले पैदल बाटो अवरुद्ध भएको छ। गत साउन 28 गतेको बाढीले छङ्गारू र तिङारूको सम्पर्क विच्छेद भएको हो। छङ्गारूदेखि तिङकार गाउँ पुग्ने ठाउँ ठाउँमा बाटो बाढीले बगाएको छ। मङ्सिरमा तिङकारूवासीको बसाइसराई खलाङ्गा झर्ने बेला कसरी फर्किने भन्ने चिन्ता बढेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सामाजिक सञ्जाल र टेलिभिजन प्रसारण क्षेत्र नियमन गर्न परमादेश जारी गरेको छ। बुधबार न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले 5 वर्ष अघि दायर गरिएको रिटमा आदेश जारी गरेको अधिवक्ता विश्वेश्वर प्रसाद गौतमले 6 पुस 2017 दायर गरेको रिटमा अदालतले परमादेश दिएको हो। रिट निमित्त गौतमले नेपालमा टेलिभिजन मार्फत हुने प्रसारण, अनलाइन प्लेटफर्म तथा सामाजिक सञ्जाल मार्फत हुने सामग्री प्रसारण नियमनसहित करको दायरामा ल्याउन माग गरेका थिए। उनका अनुसार नेपालमा कुनै पनि च्यानल सञ्चालन गर्न इजाजत पत्र लिनुपर्छ, तर विदेशी टेलिभिजन च्यानलहरूले आवश्यक अनुमति नलिई मोबाइल एप मार्फत सामग्री प्रसारण गरिरहेको भन्दै त्यसलाई रोक्नुपर्ने माग गरिएको थियो। त्यस्तै नेपाली टेलिभिजन च्यानल समेत इन्टरनेट प्रयोग गरेर अनुमति बिना सामग्री प्रसारण गर्ने प्रवृत्ति बढिरहेको भन्दै त्यसलाई गैरकानुनी गतिविधि ठहर गर्न माग गरिएको थियो। यस्तै दर्शकवृन्द रिटमा गुगल, फेसबुक, युट्युब लगायत अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीले नेपालमा भएको कारोबार बापत कर तिर्न बाध्य बनाउनु पर्ने माग पनि राखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा बाढी र डुबानका कारण विस्थापित बनेका स्थानीयहरू घर फर्किन थालेका छन्। आइतबारदेखिको वर्षापछि आएको बाढी र डुबान कारण विस्थापित बनेका दोधार चाँदनी र भीमदत्त नगरपालिका स्थानीय 3 दिनपछि घर फर्किन लागेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बाढी र डुबानका कारण विस्थापित भएका मध्ये 42 परिवारका 135 जना घर फर्किएका छन्। नदीहरूमा बहाव घटेपछि उनीहरू घरभित्रको लेदो र पानी पन्छाएर घर फर्किएका हुन्। दर्शकवृन्द दोधार चाँदनी नगरपालिका 8को रामपुर टापुका 25 परिवार, सोही नगरपालिका 10को शान्ति टोलका 12 परिवार र भीमदत्त नगरपालिका 11 भुजेलका 5 परिवार घर फर्किएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी मौखिक प्रश्न सम्बन्धित मन्त्री उत्तर दिने समापित कार्यसूची रहेको छ। यसैगरी सभामुखले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावले निर्णयार्थ प्रस्तुत गर्नेछन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडेलले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082लाई दफावार छलफललाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्नेछन्। दर्शकवृन्द यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिबाट संविधान सन्देशसहित फिर्ता भएको संवैधानिक परिषद र काम कर्तव्य अधिकार र कार्य सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि सदनमा पुनर्विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने विषय पनि आजको कार्यतालिकामा राखिएको छ। दर्शकवृन्द सत्तामै सहभागी दल नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिँदा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास मत लिनुपर्ने सम्बन्धी विवादमा संविधान प्रक्रिया सम्झाइ बुझाइ गर्नुपर्ने र उक्त प्रावधान कार्यान्वयन गर्न लगाउनु पर्ने सङ्घीय संसद सचिवालयले नै सरकारको बचाउमा उभिएको छ। दर्शकवृन्द सरकारले प्रधानमन्त्री चीन भ्रमण सफल भएको बताउँदै अब भारत भ्रमणको तयारी लाग्ने जनाएको छ। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको क्रममा पनि लिपुलेखबारे नेपालको अडान राख्ने सरकारको भनाइरहेको छ। तर यो भने प्रधानमन्त्रीको भ्रमणपछि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। हाल मनसुन न्यून चाप एरियाका शर्त स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो देशभर साधारणतः बदलिरहने बताएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाडी भूभाग र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। मधेस र लुम्बिनी प्रदेश लगायत केही स्थानमा हुरी चल्ने पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।